सानै अब स्कुल हुँदाखेरि नै मैले अब दगुर्ने मेरो हबी भएकोले गर्दाखेरि हङकङमा भर्ती भएदेखि मैले धेरै परिश्रम गरेँ। मान्छेले दुःख र मेहनत गर्छ भने के अरे त्यो असफल चाहिँ हुन्छ भन्ने खालको चाहिँ एउटा त्यो हुँदैन रहेछ।
नेपालको दुर्गम पहाडी जिल्ला खोटाङको एउटा गरिब परिवारमा जन्मिएर पनि आफ्नो लगन र मेहनतका कारण इच्छा शक्ति भयो भने जे पनि प्राप्त गर्न सम्भव छ भन्ने उदाहरण बन्न सफल एक व्यक्तिको जीवन भोगाईका अनुभवहरू आज हामी तपाई सामु प्रस्तुत गर्दैछौँ, ताकि कुनै पनि अवस्थामा सुविवेकी बनेर निर्णय गर्न सकियो भने सफलता टाढाको विषय होइन, जसको ज्वलन्त उदाहरण हुन् 16 वर्षको बालापनमै विवाह बन्धनमा बाँधिँदा समेत जिम्मेवारीलाई सहर्ष स्वीकार गर्दै सफलता र सन्तुष्टिको पर्यायवाची बनेका गोबिन्द राई। विक्रमसम्म 2011 सालमा खोटाङ जिल्लाको बास्तला गाउँमा बुबा ज्योतबहादुर राई र आमा धनसरी राईको कोखबाट जन्मिएका हुन् गोबिन्द राई। खोटाङको दुर्गम पहाडी गाउँमा डाँडा काँडा र भन्ज्याङ चौतारी गर्दा गर्दै राईले गाउँमै दुःख सुख गरेर सामान्य विद्यालय शिक्षा हासिल गरे। जीवनको सार के हो भन्ने समेत बुझ्न नभ्याउँदै 16 वर्षको कलिलै उमेरमा वैवाहिक बन्धनमा बाँधिए। पारिवारिक परिस्थितिले वैवाहिक बन्धनमा बाँधिए पनि सानै उमेरदेखि नै ब्रिटिस लाहुरे बन्ने उनको सपनालाई, उनको लक्ष्यलाई उनले मर्न दिएनन्। कडा मेहनत र परिश्रमले बिहे गरेको केही महिनामै उनको ब्रिटिस लाहुरे बन्ने सपना पूरा भयो अनि उनी हङकङ प्रस्थान गरे। विद्यालय तहमा पढ्दै गर्दा समेत विभिन्न खेलकुद एवं विशेष गरी दौड प्रतियोगितामा सधैँ प्रथम हुने गोबिन्द राईले श्रीमती लक्ष्मी राईसँग छुट्टिँदै गर्दा मनमा नै एउटा अठोट बोकेका थिए। केही समयको लागि छुट्टिनु परे पनि जीवनभर गोविन्दको श्रीमती भन्दा गर्व महसुस हुने बनाएरै म नेपाल फर्किनेछु। साँच्चै नै ब्रिटिस आर्मीमा भर्ती भएदेखि नै आफ्नो ब्याजमा गोविन्दले आफूलाई अब्बल साबित मात्र गरेनन्, आफ्नो लगन र मेहनतले विभिन्न दौड प्रतियोगितामा रेकर्डहरू राख्दै उनी तत्कालीन समयका विभिन्न अङ्ग्रेजी भाषाका न्युज पेपरहरूमा हेडलाइन समेत बने। साइप्रस आर्मी एक्स कन्ट्री च्याम्पियनसिपको विजेता बनेका राईले लगातार 3 पटकसम्म Hong Kong British Force X country championship पनि जिते। त्यस्तै ब्रिटिस फोर्स खुद रेस नेमलेस हिल च्याम्पियनसिपको उपाधि समेत लगातार 3 पटक उनैले उचाले। नाइकी माउन्ट बटलर रेस च्याम्पियनसिपको विजेता, हङकङ सानसुई जिल्ला एक्स कन्ट्री च्याम्पियनसिपको विजेता हुँदै राईले हङकङ अन्तर्राष्ट्रिय हाफ म्याराथनमा 1 घण्टा 9 मिनटको रेकर्ड समेत बनाएका थिए, जुन रेकर्ड अहिले पनि ब्रिटिस आर्मीमा रहेको छ। मेहनत र सफलताको पर्यायवाची नै बनेका गोबिन्द राईले आर्मीमा रहँदा अनगिन्ती मेडल र पुरस्कारहरू पाएका थिए। उनलाई ब्रिटिस सरकारले समेत विभिन्न पदवी र मेडलले सम्मान गरेको छ। सम्मानित रिटायर लाइफमा फर्किएका राई युकेमा छँदा विभिन्न सङ्घ संस्थामा आबद्ध रही नेपाली समाज र जनताको लागि कार्य गर्दै आइरहेका थिए भने अहिले पनि नेपालको राजधानी काठमाडौँमा रहेका राई उपत्यका वाहाचोको वरिष्ठ सल्लाहकार रहेका छन्। उनले देशभित्रका गरिब, असहाय, अपाङ्गहरूको सेवाका लागि विभिन्न सहयोगका कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएका छन्। उनै रिटायर्ड ब्रिटिस आर्मी खेलाडी, समाजसेवी र जनताको लागि लड्दै आएका राईको जीवन भोगाई समेटिएको कुराकानी अबको क्रममा।
नमस्कार, म उत्तम राई, स्काइनेट टिभीमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो सामु हुनुहुन्छ प्रबुद्ध व्यक्तित्व ब्रिटिस एक्स आर्मी गोबिन्द राईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्ते। अनि भनौँ स्काई नेट टिभीलाई मेरो तर्फबाट पनि अब स्वागत नमस्ते भन्न चाहेँ।
कहाँ जन्मिनुभयो, कसरी हुर्किनुभयो?
म चाहिँ खोटाङ जिल्ला को बास्तला भन्ने ठाउँमा चाहिँ 2011 सालमा चाहिँ जन्मेको हो।
लाहुरे भर्ती कहिले कसरी हुनुभयो?
लाहुरे भर्ती भन्दाखेरि चाहिँ म 1972 सालमा चाहिँ भर्ती भएँ।
त्यति बेला चाहिँ म 18 वर्षको उमेरमा भर्ती भएर चाहिँ म ब्रिटिस आर्मीमा भर्ती भएको हो।
ओके, लाहुरे भइरहँदाको सम्झना लायक रमाइलो पल, ससम्मानित साहसिक कामहरू जुन लाहुरे भइरहँदाखेरि गर्नुभयो नि।
धन्यवाद उत्तमजी, तपाईँले राम्रो मलाई अब प्रश्न भन्नुभयो। मेरो लाहुरे जीवनको कहानीहरू भन्नु हो भने धेरै लामो छ, तर पनि मैले अब छोटकरीमा म के भन्न चाहन्छु भनेदेखि म 1972 सालमा भर्ती भएर हङकङमा 9 महिना ट्रेनिङ गरेर अनि म युकेमा के अरे मेरो पल्टन हुनुहुन्थ्यो, त्यति बेला चाहिँ म युकेमा के अरे भर्ती भएँ। अनि त्यहीँदेखि नै मैले विशेष गरी अब रनिङ भनौँ, मेरो सानैदेखि एउटा हबी भएकोले त्यहीँदेखि नै मैले रनिङको चाहिँ सुरुवात गरेँ र अन्तिम त्यो चाहिँ के अरे भर्ती भएदेखिको र पेन्सन भइ आइन्जेलसम्म चाहिँ मैले ब्रिगेड अफ गोर्खा हङकङमा चाहिँ अब रनिङहरू गरिराखेँ। अब त्यति भन्न चाहेँ।
जस्तै अहिलेसम्म पनि हजुरको रनिङहरूलाई हङकङमा हजुरले अग्रज लिइराख्नु भएको छ, त्यो चाहिँ कसरी सम्भव भयो कि एउटा आर्मीकै आयोजना हो?
अब त्यो भन्नुपर्दाखेरि चाहिँ के छ भनेदेखि अब त्यति बेला मैले अब थुप्रै रनिङहरूमा भाग लिएँ, जस्तै कोटा किनाबालु, हङकङ म्याराथन, अनि उता न्युयोर्क सिटी म्याराथन, अनि अरू थुप्रै अब रेसहरू म्याराथनहरू मैले भाग लिएँ। अनि अर्को चाहिँ अब त्यही हङकङमा हुँदाखेरि ब्रिटिस फोर्स भनौँ अब थुप्रै अब इभेन्टहरू हुन्थ्यो, त्यो इभेन्टहरूमा पनि मैले चाहिँ अब फर्स्ट गरेँ। र कुन कुन इभेन्टमा मैले अब फर्स्ट गरेँ भन्ने कुरो चाहिँ अब प्रत्येक त्यो डेटहरू चाहिँ मलाई थाहा छैन, तर पनि लाइकली 1975 अब सालतिर होला के अरे आर्मी साइप्रस ब्रिटिस आर्मीमा आर्मी क्रस कन्ट्री च्याम्पियनसिप भएको थियो र त्यसमा पनि मैले पहिलो स्थान प्राप्त गरेँ। त्यो नै मेरो विजयको एउटा चाहिँ सुरुवात थियो। अनि त्यहाँदेखि अब हङकङमा आएर अब ब्रिटिस फोर्स क्रस कन्ट्री भन्छ, त्यो चाहिँ ब्रिगेड अफ गोर्खामा एनुअल्ली हुन्थ्यो। अनि त्यो रेसमा पनि मैले रिपिट के अरे 3 वर्ष के अरे मैले फर्स्ट गरेँ, मैले जितेँ। र खास गरी त्यो मैले अब जित्नुको कारण चाहिँ के थियो भनेदेखि त्यो जसले चाहिँ त्यो कप 3 वर्षसम्म अब जित्छ, अब त्यो जितेपछि चाहिँ त्यो के अरे पच हुने थियो। त्यसैले गर्दाखेरि मैले त्यो जित्नुको लागि धेरै हार्ड परिश्रम गरेर 3 वर्ष मैले जितेँ अनि त्यो कप चाहिँ मैले पच गरेँ। अनि त्यस्तै अर्को एउटा इभेन्ट चाहिँ अब के छ भनेदेखि अब खटरेस भन्छ। खटरेस चाहिँ अब ब्रिगेड अफ गोर्खाको चाहिँ एउटा वान अफ the most अब डिमान्डिङ एउटा event in Gorkha in the running calendar. अब त्यो पनि मैले के अरे 3 चोटि नै फर्स्ट गरेँ। र त्यो रेसको अलिकति अब मैले छोटकरीमा भनौँ वर्णन गर्नु पर्दाखेरि चाहिँ के छ भनेदेखि त्यो रेस चाहिँ अब यस्तो खालको हो कि अब त्यहाँ माथि अब हामी अब चढ्नु, क्लाइम्बिङ भनौँ, उकालो चढ्नुको लागि चाहिँ 1300 फिट उचाइ र टोटल त्यसको डिस्टेन्स चाहिँ भनौँ अब 1.5 माइल र 164 यार्ड हो। र त्यसमा अब दगुर्नुको लागि चाहिँ एकदमै अब च्यालेन्जिङ भनौँ,
1300 हाइटमा
एकदमै त्यो उकालो अनि र ओह्रालो झर्नु त्यतिकै अब खतरा थियो। त्यो रेसमा चाहिँ अब एउटा कस्तो भने ब्रिगेड अफ गोर्खाको हाम्रो ठुल्ठुलो के अरे आर्मीको जेनरल साहेबहरू, ब्रिगेडियर साहेबहरू, सिबिएफ साहेबहरू चाहिँ प्रत्यक्ष मात्रामा चाहिँ त्यो रेस हेर्नु आउनुहुन्थ्यो र उहाँहरूले नै त्यो रेसलाई स्टार्ट गर्नुहुन्थ्यो र स्टार्ट गरिसकेपछि प्राइज गिभिङहरू उहाँहरूले नै गरेर उहाँहरू चाहिँ अब जानुहुन्थ्यो। र अब त्यति बेला चाहिँ अब भनौँ अब हङकङ भनौँ अब कोमा एउटा चाहिँ अब बिएफबिए थियो, बिएफबिए चाहिँ लाइभ ब्रोडकास्टिङमा आउनुहुन्थ्यो र उहाँहरूले चाहिँ अब त्यो रेस सुरु भएदेखिको अन्तिमसम्मको लाइभ फोरकास्टिङहरू उहाँले दिनुहुन्थ्यो। त्यसैले गर्दाखेरि त्यहाँ सम्पूर्ण उपस्थित भएको ब्रिगेड अफ गोर्खाको हाम्रो फ्यामिलीजहरू, दाजुभाइहरू हेरेर एकदमै अब उहाँहरू उत्साह हुनुहुन्थ्यो, अब रमाइलो हुनुहुन्थ्यो। त्यो पनि एउटा राम्रो एउटा चाहिँ एउटा इभेन्ट हो र त्यो चाहिँ एनुअल्ली हुन्छ। र त्यसमा पनि अब मैले फेरि पनि भने अब 3 वर्ष मैले फर्स्ट गरेँ र त्यहाँ मेरो अब स्टिल अब मेरो रेकर्ड छ र अहिलेसम्म त्यो रेकर्ड चाहिँ अब कसैले ब्रेक गर्न सकेको छैन, त्यति भन्न चाहेँ।
जस्तै हजुरहरू जस्ता धेरै आर्मीहरूले नेपालको एउटा नाम सम्मान आज गोर्खाली भनेपछि संसारमा हल्लिन्छ नि, जस्तै हजुर पनि त्यही मध्येमा एक हुनुहुन्छ। जस्तै युद्ध गर्नैपर्छ, त्यहाँ गएपछि लडाइँ लड्नै पर्छ, त्यो खालको चाहिँ हामी सुनिरहेको हुन्छौँ। कतिको चुनौती पार गर्नुभयो हजुरको लाइफमा?
अब त्यसमा भन्नुपर्दाखेरि चाहिँ अब म लक्कीले भनौँ अथवा के भनौँ, अब पक्का एक्चुअल वारमा चाहिँ अब मेरो 21 वर्षको नोकरी दौडमा चाहिँ वारमा चाहिँ अब जानु परेन। अब त्यो एउटा भाग्यमानी भन्नु या त अब के भन्नु, त्यो नै एउटा चाहिँ गुड पोइन्ट छ। र अब अरू कुरोहरूमा चाहिँ अब जे होस्, अब ब्रिगेड अफ गोर्खामा हामी ब्रिगेड हामी गोर्खालीहरूले गरेको बहादुरी अब कामहरू भनेको चाहिँ अब अहिले अब यो पिसफुलमा भनौँ, पिसफुल वारहरूमा चाहिँ यस्तै अब रनिङहरू गरेर कोही अब स्पोर्टहरू गरेर अब गोर्खालीको अब नामहरू चाहिँ अब कति चाहिँ भनौँ एउटा उत्साह उसमा चाहिँ राख्ने कामहरू चाहिँ अब त्यति बेला चाहिँ भइरहेको थियो भनौँ न।
हजुर ड्युटी गर्दै गर्दा अथवा त्यहाँ ड्युटीलाई फलो गर्दै काम गर्नुपर्ने कुन कुन देशमा हजुरले योगदान गर्नुभयो?
अब त्यति बेला अब भन्नुपर्दाखेरि अब भनौँ अब विशेष गरी त्यो अब त्यस्तो खालको एउटा इभेन्टतिर चाहिँ म त्यति इन्भल्भ भएन। र विशेष गरी चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ हामीले अब जस्तै अब त्यति बेलाको पिसफुल वर्ल्डमा चाहिँ अब हामी अब ब्रिगेड अफ गोर्खामा अब त्यही कम्पिटिसन हुन्थ्यो, रनिङ कम्पिटिसन, अब के अरे कटरेज कम्पिटिसन हुन्थ्यो, प्रत्येक अब बटालियनहरूको चाहिँ अब कम्पिटिसन हुन्थ्यो। अब त्यस्तो उहरूमा चाहिँ अब मैले कन्टिन्यू भागहरू लिँदै आइरहेको थिएँ भनौँ न।
एउटा नेपालीले ब्रिटिसमा गएर धेरै मेडल ल्याउनुमा धेरै लगनशीलता, सहनशीलता र त्यहाँ धेरै योगदानहरू रहन्छ। जस्तै यो हजुर पछाडिको रहिरहेको यो मेडलहरू थुप्रै छ नि, यो कसरी ल्याउन सफल हुनुभयो?
धन्यवाद उदयजी। अब यो मैले भन्नुपर्दाखेरि मान्छेले दुःख र मेहनत गर्छ भने के अरे त्यो असफल चाहिँ हुन्छ भन्ने खालको चाहिँ एउटा त्यो हुँदैन रहेछ। हामी अब अनि मेरो चाहिँ अब भनौँ अब मैले अघि पनि हजुरलाई भने, मेरो सानै अब स्कुल हुँदाखेरि नै मैले अब दगुर्ने मेरो हबी भएकोले गर्दाखेरि हङकङमा भर्ती भएदेखि मैले धेरै परिश्रम गरेँ, दगुरेँ, दगुरेर थुप्रै उसहरूमा मैले मेडलहरू पाएँ भनौँ, कपहरू जितेँ। अनि मेरो मात्रै नभएर ब्रिगेड अफ गोर्खाको नामहरू मैले अब राखेँ जस्तो मलाई लाग्छ। अब त्यसमा भन्नु त कुनै अब अटुट नहोला होइन। अनि मैले अब मलाई चाहिँ एउटा कस्तो एउटा महसुस लाग्छ भनेदेखि अब म एउटा खोटाङ जिल्लाको एउटा बास्तलामा बस्ने एउटा गरिब अब भनौँ एउटा पहाडी भेगमा एउटा जन्मिएर त्यस्तो एउटा हङकङ जस्तो एउटा युके जस्तो एउटा विभिन्न ठाउँहरूतिर मैले भाग लिएर यस्तो मेडलहरू जित्नु अनि मेरो नामहरू प्रत्येक एउटा चाहिँ Hong Kong standard south morning China स्पोर्टतिर चाहिँ हाम्रो गोर्खाली नाममा नाम आउनु, यो चाहिँ मलाई धेरै गर्व लाग्छ भन्नु पर्यो।
जस्तै ब्रिटिस आर्मीमा गइसकेपछि त्यहाँको रुल्सहरू कस्तो लाग्छ? जस्तै तपाईँहरू नेपालबाट एकैचोटि गइरहँदाखेरिको अवस्था।
अब ब्रिटिस आर्मीको रुलहरू भन्दाखेरि त अब के अरे एकदमै अब रुल is rule, discipline त अब आर्मीमा एकदमै हाई स्ट्यान्डर्ड हुनुपर्छ। डिसिप्लिन छैन भने त पल्टनमा कुनै काम हुँदैन। त्यसले गर्दा चाहिँ अब डिसिप्लिन भन्दाखेरि आफूभन्दा माथिकोलाई रेस्पेक्ट गर्ने, अब सबैसित सहमत भएर जाने होइन। अनि डिसिप्लिन चाहिँ अब भनौँ आर्मीमा चाहिँ अब should be अब हाई स्ट्यान्डर्ड हुनैपर्छ। त्यो छैन भने चाहिँ जे होस् आर्मीको लागि सुइटेबल पर्सन चाहिँ हामी हुँदैन। उत्तमजी,
हाम्रो समाज नेपालमा हेर्छु कति रिटायर आर्मीहरू हुनुहुन्छ, उहाँहरू एकदमै अनुशासित हुन्छन् अनि समाजसेवी पनि हुन्छन् र टाइमलाई चाहिँ एकदम फलो गर्ने खालका हुन्छन्। बरु हाम्रो नेपालमा त्यति छैन, होइन? अब तपाईँलाई एउटा जुन बेला भर्ती भइरहँदाखेरिको अथवा लाहुरे भइरहँदाखेरिको तपाईँलाई एकदमै त्यो खालको सम्झना लायकको केही कुराहरू छन्?
छ त्यस्तो कुरोहरू। अब हामीले आर्मीमा चाहिँ एउटा time is very important. अब हामी टाइमलाई ख्याल गर्दैन भनेदेखि हामी कुनै कुरोमा चाहिँ हामी एचिभ हुँदैन। एउटा let's say एउटा फर एक्जाम्पल एउटा कुनै ठाउँमा एउटा बम्बार्ड गर्नु परेको छ भने अब त्यहाँ पनि एउटा एच आवर्स हुन्छ। त्यो एच आवर्सभित्रमा हामीले कुनै त्यो काम गर्नु सकेन भने उल्टो एनिमीले चाहिँ हामीलाई बम्बार्ड गरिदिन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो टाइमको भ्यालु चाहिँ हामीले अब हामी मात्रै नभएर सबैमा एउटा महत्त्वपूर्ण के अरे हो भन्ने कुरो चाहिँ म ठान्दछु।
लाहुरे जीवनकालमा दुःख सुख अवस्था अथवा धेरै दुःख गर्नुभयो अथवा थोरै दुःख गरे सुख धेरै पाएँ भन्ने खालको त्यहाँ र अहिले मूल्याङ्कन गर्दा कसरी यसलाई लिनुहुन्छ?
अब त्यसमा भन्नुपर्दाखेरि त अब लाइफमा दुःख सुख भन्ने कुरो त अब स्वाभाविक हो। त्यो कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, त्यो स्वाभाविक नै हो। आर्मी लाइफमा पनि अब कोही बेला अब यस्तो दुःख हुन्छ ताकि अब म अब नोकरी गर्दिनँ, अब छोडेर जान्छु भन्ने एउटा बाध्यताहरू हुन्छ। अब त्यसो कति अब कठोर कठोर अब के अरे एक्सर्साइजहरू हामीले अब गर्नुपर्छ। अब त्यस्तै के अरे हाम्रो एउटा अब सिभिल लाइफमा पनि अब त्यही हो, अब कोही बेला सुख हुन्छ कोही बेला दुःख हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब एक प्रकारले चाहिँ अब भनौँ अब ब्रिटिस आर्मीको अब क्षणिक अब दुःख सुखलाई चाहिँ म मेरो लाइफको लागि चाहिँ एकदम महत्त्वपूर्ण क्षण नै म सम्झिन्छु भनौँ न।
फेरि एकचोटि हजुरलाई सोध्न चाहे, लाहुरे जीवनकालमा जे जति सङ्घर्ष गर्नुभयो त्यो के वास्तविक लाहुरे भइसकेपछि राम्रो अथवा नराम्रो कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, त्यो चाहिँ म कसरी अब मूल्याङ्कन गर्छु भने त्यो जति राम्रो नराम्रो भए तापनि हामीले त्यो गरेको चाहिँ जति अब आर्मीमा हामीले गऱ्यौँ अब त्यो कुरोहरूलाई चाहिँ एकदमै अब राम्रो मूल्याङ्कनकै रूपमा चाहिँ म महसुस गर्छु। कारण किनभने कि त्यो जता पनि हामीलाई एउटा चाहिँ काम लाग्ने हो। अब जस्तै आर्मीको रुलहरू फलो गऱ्यौँ भने चाहे सिभिल होस् चाहे जता होस् एकदम त्यो चाहिँ अब भेरी अब इम्पोर्टेन्ट, सबैको लागि एउटा लाभदायक हुने कुरो जस्तो चाहिँ मलाई लाग्दछ।
कति वर्ष जम्मा हजुरले काम गर्नुभयो अथवा सर्भिस गर्नुभयो?
म अहिले ब्रिटिस आर्मीमा चाहिँ के अरे भनौँ 21 वर्ष नोकरी गरेँ। अनि 21 वर्ष नोकरी गरेर चाहिँ म एज ए भनौँ अब कल सार्जनको एउटा ऱ्याङ्कमा चाहिँ अब 1991 सालमा चाहिँ अब म ब्रिगेड अफ गोर्खाबाट चाहिँ पेन्सन निक्लेँ।
हजुरले भर्ती भइसकेपछि धेरै नेपालको नाम राख्दै, आफ्नो नाम राख्दै मेडलहरू हैन धेरै देशहरूमा जस्तै हङकङमा आजसम्म हजुरले अगुवाई गरिराख्नु भएको छ। भनेपछि यस्ता धेरै कामहरू एउटा एज अ हजुरहरू जस्तो लाउरेले नेपालको एउटा हितमा नेपालको नाम राखिराख्नु भएको छ। अहिले चाहिँ रिटायर लाइफ कसरी बिताइराख्नु भएको छ?
अब जे होस्, अब पास is pass भन्छ। जति अब ब्रिगेड अफ गोर्खा अब जस्तै हामीले अब दुःख सुख जे जस्तो हामीले बितायौँ त्यो आफ्नो मनमा नै अब के अरे यथावत छ। र अब अहिले भन्नु पर्दाखेरि चाहिँ जब म के अरे 21 वर्ष नोकर बिताएर म रिटायर पेन्सन आएँ र पहिलेको र अहिलेको उसमा चाहिँ मलाई चाहिँ अब कस्तो लाग्छ भनेदेखि अब युकेकै एउटा विचार अब एउटा गर्नु भनेदेखि हाम्रो युकेमा भनौँ थुप्रै सङ्घ संस्थाहरू छन्, किराँत राई याखा युके, चामलिङ खाम्बा तिम्बा, अनि अर्को घोटाङ समाजसेवा, किराँत राई याखा प्रकाश ननिटन। अब ननिटनकै एउटा हिसाबमा भन्नु भनेदेखि BGBA British भेटरन एसोसिएसन भन्छ, त्यो आर्मीको एउटा हो। अब यस्तै थुप्रै सङ्घ संस्थामा म आबद्ध छु। अनि कोही बेला अब पार्टी हुन्छ, फङ्सनहरू हुन्छ, कोही बेला मिटिङहरू हुन्छ, अब जाने बुझेको एउटा सल्लाह सुझाव दिँदै भनौँ मेरो यो भनौँ अब रिटायर लाइफ चाहिँ एक प्रकारले चाहिँ अब समाजसेवा भनौँ या त के भनौँ, अब एकदमै अब राम्रो तरिकाबाट चाहिँ मैले बिताइराखेको छु जस्तो मैले चाहिँ महसुस गरिरहेको छु उत्तमजी।
रिटायर आर्मीहरू प्रायः जस्तो सामाजिक काममा एकदमै अगुवा हुन्छन्, समाजसेवा गरिरहेका हुन्छन्। हजुर कसरी प्रेरित हुनुभयो कि समाजसेवा गर्नुपर्छ?
अब यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि समाजसेवा गर्नु भनेको नै एउटा हाम्रो एउटा लाइफको एउटा महत्त्वपूर्ण एउटा काम हो। किन हामी एउटा मानव भएर कसैलाई परेको दुःख परेको बेला, हरेक किसिम समस्या परेको बेला हामीले त्यसलाई प्रत्येक स्टेप बाई स्टेप हामीले साथ दिनु सक्नु नै हाम्रो चाहिँ एउटा महान कर्तव्य हो जस्तो मलाई लाग्छ उत्तमजी।
जाति, धर्म, सांस्कृतिक अथवा आफ्नो संस्कार जोगाउनु पर्छ भन्दै धेरै समाजहरूमा सल्लाहकार अथवा त्यो खालको एउटा अगुवा भएर काम गरिराख्नु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ भन्नुपर्दाखेरि यो आफ्नो जातीय भनौँ, आफ्नो धर्म परम्परा हामीले यो मान्नु नै हाम्रो एउटा कर्तव्य हो। हामीले यो आफ्नो जाति धर्म परम्परा कर्तव्य हामी मान्दैनौँ भनेदेखि हामी यो पृथ्वीमा हामी उभिएर बाँचेर कुनै मतलब छैन। कि त्यसले गर्दाखेरि हामीले जुन चाहिँ हामीले आफ्नो भाषा धर्म संस्कृतिलाई हामीले अँगालेर अगाडि बढ्यौँ भनेदेखि त्यो नै हाम्रो भविष्यको लागि राम्रो र हाम्रो पीडित भविष्यमा हाम्रो बालबच्चाको लागि राम्रो हुनेछ। र यो युकेमा पनि अब यस्तो सङ्घ संस्था थुप्रै धेरै छन् र त्यसमा चाहिँ अब मैले पनि अब के भनिरहेको छु भने अग्रज अब भाइ अब दाईहरू अब भाइहरूले गरिरहनुको संस्थाहरू छ, तिनीहरूलाई we must हामीले किप it up, हामीले यो जारी राख्नुपर्छ अनि हामीले यो गर्नुपर्छ भन्ने किसिमको चाहिँ मैले चाहिँ उहाँहरूलाई पनि एउटा सुझावहरू दिइरहेको छु। र अहिले हामी सबै भएर अब त्यसलाई कसरी जोगाउने र के गर्ने भन्ने कुरोमा चाहिँ हामी आबद्ध रहेर चाहिँ काम गरिरहेका छौँ।
दर्शकवृन्द, उहाँ ब्रिटिस आर्मी रिटायर भइसकेपछि उहाँ जस्ता धेरै लाउरेहरू समाजमा चाहिँ केही गर्नुपर्छ, असल काम गर्नुपर्छ भनेर उहाँहरू जहिले पनि अगाडि आइराख्नु भएको हुनुहुन्छ। साथै उहाँ आज वाबसा हुनुहुन्छ, आफ्नो वाबछा उपत्यका भ्यालीका समितिका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ कि उहाँले एउटा आफ्नो संस्कार कसरी जोगाउने, धर्म कसरी जोगाउने भन्दै यो अभियान अगाडि बढाइराख्नु भएको छ। र आफ्नो भाषा, संस्कार, संस्कृति, धर्मलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ अब भन्नुपर्दाखेरि अब हाम्रो भनौँ किराँत राई वाभौँसा एकता काठमाडौँको एउटा जुन चाहिँ हाम्रो सङ्गठन अब यहाँ हामी खडा गऱ्यौँ होइन, यो हाम्रो लागि एकदम महत्त्वपूर्ण के अरे अब संस्था हो। र अब यसमा चाहिँ अब म के भन्न चाहन्छु भनेदेखि के अरे सम्पूर्ण हाम्रो वामोसाहरू 75 जिल्लाको एउटा कुना काप्चामा बस्नुभएका छौँ, अब बसेका छौँ। र यो काठमाडौँमा विभिन्न किसिमको एउटा व्यवस्था अब कामहरू लिएर कोहीले अब चाहे बिरामी होस्, चाहे विदेशतिर जानु हो परेको होस्, चाहे जुनसुकै जानु परेको होस्, यो काठमाडौँमा नै हामी अब पाइलो टेक्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि र त्यो अवस्थामा अब जस्तै अब मैले अब भोगे अनुसार विजय अनुसार चाहिँ अब कस्तो छ भने अब यहाँ हामीले कोही बेला अब यस्तो खालको हुन्छ कि उपचारहरू गर्दा गर्दै हामी त्यहाँ देहान्त हुन्छ, कोही बेला हामी दुर्भाग्यवश बाटो घाटोमा एक्सिडेन्ट परेर के अरे हामी आपतित हुन्छौँ र कोही बेला हामीले आर्थिकको भनौँ अब को प्रब्लम समस्याले गर्दाखेरि हाम्रो वामोछाहरूको धेरै हाम्रो दाजुभाइ दिदीभाइको यो घटनाहरूमा मैले धेरैचोटि भोगेको छु। त्यही कारणले गर्दाखेरि चाहिँ अब आइन्दादेखि हाम्रो त्यस्तो भनौँ अब विचलित भएको उस बेलामा चाहिँ हामी त्यसलाई कसरी अब सजिलै उद्धार गरौँ भन्ने एउटा उद्देश्यले हामीले यहाँ खोलेका छौँ। र अब यहाँ विशेष गरी अब खोलेर हामीले अब यहाँको अब हामी सङ्गठन अब के अरे अब खडा भइसकेको छ। र यहाँ सङ्गठनमा अब भन्नुपर्दाखेरि अब सिधै भनौँ हाम्रो यो संस्थाको चाहिँ एउटा अध्यक्ष भनौँ हाम्रो दिवाकर नाति दिवाकर राती हुनुहुन्छ र उपाध्यक्षमा उत्तमजी नाति नै यहाँ हुनुहुन्छ होइन। र अब कोषाध्यक्षमा हाम्रो सचिव के अरे आशिष राई हुनुहुन्छ र भनौँ महासचिवमा चाहिँ देव नाति हुनुहुन्छ, आज यहाँ उहाँ आउनु भएको छैन। र यो सङ्गठन चाहिँ ले नै हामीले पछि अब जुन चाहिँ हाम्रो यो काठमाडौँमा परेको समस्याहरूलाई चाहिँ हामीले हल गर्न सकौँ भन्नुको एउटा उद्देश्यले चाहिँ हामीले यो खडा गरेका छौँ। र यसमा अब हामीले गर्नुपर्ने कामहरू थुप्रै छ। अब जस्तै हामीले यो संस्थालाई सुरु गर्नुको लागि जुनसुकै संस्था गर्नुको लागि हामीले आर्थिकको आवश्यकताहरू पर्छ। त्यो आर्थिक हामीले कसरी सङ्गठन गर्ने, अब यो हाम्रो संस्थामा चाहिँ अब अलिकति आर्थिक कसरी अब के अरे सङ्गठन गर्ने भन्ने एउटा चाहिँ विचारहरू छ। र हामीले अब त्यसरी एउटा चाहिँ अब विधानहरू पनि अब लेखिसक्नु भएको छ। र म चाहिँ अब के भन्छु भनेदेखि हामी वामोछाहरू सबै एक भएर अब यो संस्थालाई चाहिँ हामी मजबुत एकदमै सफल पारौँ भन्ने चाहिँ अब सम्पूर्ण हाम्रो वामोछा दाजुभाइ छोरीचेली सबैलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। उत्तमजी।
धन्यवाद। निस्वार्थ रूपमा हामीले समाजसेवा गर्नुपर्छ भन्ने उद्देश्य लिएर धेरै संस्थासँग आबद्ध हुनुहुन्छ उहाँ। एक राम्रो समाजसेवी हुनुहुन्छ। समाजसेवी कसरी गर्ने भन्ने कुरालाई पनि उहाँहरूसँग कति हामीले सिक्नु पर्दो रहेछ। उहाँले गरेका कामहरू हामीले गर्व गर्नुपर्छ कि आज वाबोछा संस्था पनि खडा गरेर जाँदै हुनुहुन्छ, फेरि युके नै जाँदै हुनुहुन्छ। उहाँ गएर पनि मेरो तर्फबाट सक्ने कामहरू म सहयोग गर्छु, तपाईँहरू युवाहरू अगाडि आउनु पर्यो भनेर जुन खालको एउटा अभियानताको रूपमा अथवा उहाँ वरिष्ठ सल्लाहकार भएर एउटा संस्था पनि खडा गरिराख्नु भएको छ। साथै यी संस्था साथसाथै धेरै संस्थाहरूसँग जोडिएर ठुल्ठुला कामहरू गर्नुभएको छ। र हजुरलाई अन्त्यमा तपाईँको केही भनाइहरू अथवा केही तपाईँको जीवनमा सम्झने लायक अथवा दुःखका कुराहरू अन्तिममा केही छुट्या छ भने दर्शक सामु राखिदिनुहोस्।
अब म एउटा कुरो म के भन्न चाहेँ भने अघि एउटा छुट्यो जुन चाहिँ अब अहिले धरानको हर्क साम्पाङको अभियन्ता अब विश्वमा त्यो नसुन्ने मान्छे कोही पनि छैन। र हर्क साम्पाङलाई चाहिँ भनौँ मेयर साहेबलाई चाहिँ अब युकेमा के अरे बोलाउने एउटा अभियान हाम्रो खडा भएको छ। र त्यो खडा भएको अभियानमा चाहिँ हाम्रो अभियन्ता भनौँ मुख्य अब ऊ चाहिँ हाम्रो भगवान चामलिङजी हुनुहुन्छ र त्यसमा म पनि सल्लाहकारको रूपमा र अरू विभिन्न उसमा चाहिँ अब हर्क साम्पाङलाई को मेयरलाई चाहिँ धरानको एउटा चाहिँ प्रतिमालाई हामीले कसरी सफल पार्ने र बृहत हामीले चन्दा सङ्कलन कसरी हामीले गर्नुपर्छ बेला पारौँ भन्ने एउटा चाहिँ अब उद्देश्य लिइरहेका छौँ। र अघि हिजो मात्रै एउटा उहाँ भनौँ अब भगवान चामलिङजीले एउटा सिट्रेप लेख्नु भएको छ र मेयरजी चाहिँ के अरे अब यही अक्टोबर 2 मा चाहिँ अब धरानको त्यो अभियानको लागि सेकेन्ड कन्सर्टमा एउटा चाहिँ बिजी हुनुहुन्छ रहेछ, सेकेन्ड कन्सर्ट गर्दै हुँदो रहेछ। र त्यसको बादमा चाहिँ 5 या 10 उसमा चाहिँ युके आउने योजना छ। र म के भन्न चाहन्छु भने युके हामी सम्पूर्ण किराँत राई याखा सम्पूर्ण युकेको कुना काप्चामा बस्ने सम्पूर्ण दाजुभाइले उहाँहरू आउँदाखेरि हामीले हाम्रै एउटा चाहिँ के अरे भनौँ एउटा पुर्खालाई एउटा सम्झेर त्यो स्मृतिको लागि हामी त्यहाँ चाहिँ नाम लेखेर सहयोग गरौँ, सबैले जे सक्छ आफ्नो आफ्नो स्थानमा सहयोग गरौँ र बृहत एउटा आर्थिक सङ्कलन गरौँ र गर्नुहोस् भन्ने चाहिँ म हार्दिक अनुरोध भनौँ हजुरको यो स्काई नेटवर्क टिभी मार्फत चाहिँ उहाँलाई सन्देश दिन चाहेँ।
वाउ, हर्क साम्पाङलाई हजुरहरूले जुन खालको युकेवासीहरूले स्पोन्सर गर्दै हुनुहुन्छ, जस्तै उहाँलाई कस्तो लाग्छ? उहाँ राजनीतिकमा आउनुभएको छ होइन, उहाँको कामहरू उहाँको मूल्याङ्कनलाई कसरी हेर्नुहुन्छ? उहाँ राम्रो भएरै अथवा कसरी उहाँलाई चाहिँ त्यहाँसम्म बोलाउनुपर्छ हर्क साम्पाङलाई भन्ने खालको तपाईँहरू माझ एक किसिमको यो खालको धारणा,
अब त्यो त अब म चाहिँ अब खास गरी अब राजनीति विश्लेषक मान्छे त होइन, तर मेरो बुझाइ र अरू सबैको बुझाइमा चाहिँ अब उहाँको एउटा भनौँ अब देशप्रति आफ्नो नगरप्रति विकास कसरी गर्नुपर्छ र एउटा नेता भएर कस्तो एउटा सच्चा मन लिएर कसै कुनै कसैसित घुसपेस नखाइकन दिन रात आफ्नो सहरलाई के अरे राम्रो बनाउने योजनामा लागिराख्नु भएछ। र उहाँ जस्तै एउटा व्यक्ति धरानमा अब अहिले र पहिले अब हामीले विचार गर्दाखेरि अब कति डेभलप छ अहिले होइन। अब त्यो विकास गर्नु नै सबै धरानको जनता हामी सबैको विकास भएको जस्तो मलाई लाग्छ। र एउटा नेता भएर अब त्यसरी विकास गर्नु, एउटा त्यस्तो भिजन लिएर अगाडि बढ्नु, त्यो नै महत्त्वपूर्णको एउटा काम हो। अनि म चाहिँ हामी चाहिँ अब के भन्छौँ, अब लाहुरेको बोली कि त गोली भन्छ। अनि एउटा हामी एउटा मनमा पनि हामी के सोच्छौँ भनेदेखि हाम्रो एउटा काठमाडौँतिर पनि अब कुनै किसिमको एउटा गाउँमा मेयरहरूले त्यसरी बालेनहरू जस्तो अब त्यस्तो भएर उहाँहरूले एउटा भनौँ अब विकसित गर्नुहुन्छ भने अब त्यो जस्तो एउटा चाहिँ हाम्रो अब ठुलो महत्त्व भनौँ अब चिज चाहिँ अरू केही पनि हुँदैन जस्तो मलाई लाग्छ।
जस्तै बालेन।
उत्तमजी।
वाउ, असल र राम्रो काम गर्नेहरूलाई सबले साथ दिन्छन् भने चाहिँ उहाँहरू ब्रिटिस आर्मीमा रहेर पनि उहाँहरूको एउटा संस्थाले, सङ्गठनले हर्क जस्तै एउटा व्यक्तिलाई स्पोन्सर गरेर बोलाउँ होइन, हाम्रो सान हो भन्ने खालको जुन खालको सम्पूर्ण नेताहरूले त्यो खालको एउटा छाप राखोस्। भोलि चाहनुभयो भनेदेखि बालेनलाई पनि बोलाउन सक्नुहुन्छ।
अब त्यो चाहिँ अब त्यो समयले बताउँछ, अब अहिले नै हामी त्यो चाहिँ अब भन्न सकिँदैन उत्तमजी।
जे होस्, हजुरको सन्देश भनेको चाहिँ नेताहरूले राम्रो काम गरोस्, जनताको हितमा होइन, असल काम गरोस् भन्ने खालको सन्देश।
क्लियर। हाम्रो चाहिँ अब त्यही हो, अब नेता भएर त्यसरी एउटा गाउँ, अब सहर, अब देशको विकास गरून्, अब त्यो नै हो। हामीले अब जस्तै उहाँ नेताहरूले चाहिँ हामीलाई घर घरमा आएर भात पकाइदिनु परेको छैन, हामीलाई खुवाउनु परेको छैन, उनीहरूलाई हामीले चाहिएको त त्यति त हो। त्यसरी विकास गरिदिनु भने त अब भइगयो नि। अब जस्तै अब त्यो नगरेर हरेक किसिममा अब जस्तै अब क्रप्स गर्ने, अब के अरे विकास राम्रो नगर्ने होइन, अब त्यस्तै हो भने त अनि अब हामीले अब जनताले चाहिँ अब कहिले सुख पाउने त अनि तपाईँको होइन पाउने कुरै नै होइन नि त। हजुर।
धन्यवाद गोविन्दज्यू, हजुरको अमूल्य समयको लागि।
सर्वप्रथम पहिले मेरो तर्फबाट यो स्काई नेट टिभीलाई धन्यवाद दिनु म चाहन्छु। कारण किनभनेदेखि आज भनौँ मेरो 20-25 भनौँ वर्षको एउटा जीवन कहानीहरू तपाईँहरूको स्काई नेट मार्फत मैले एक्सपोज गर्नु पाएँ होइन। यसमा म धेरै धेरै आभारी छु। अनि यसैकै साथसाथमा म के भन्न चाहन्छु भने सम्पूर्ण भनौँ स्काई नेटवर्क टिभी हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि सायद कति कुरोहरू अब जायज कुरो पनि होला, कति भनौँ नजायज कुरोहरू पनि होला। नराम्रो तरिका केही कुरो छ भने त्यसलाई चाहिँ पोजिटिभ तरिकाबाट लिइदिनुहोस्। यति भन्दै म भनौँ अब स्काई नेट टिभीबाट चाहिँ म बिदा हुन चाहेँ। नमस्ते।
धन्यवाद, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।